है त। अब फेरि हिँडिसकेको छैन, म कहाँ जानु लाग्यो भनेर भन्नु होला है। अहिले चाहिँ अब बाइकको इन्जिन बनाउन पर्ने छ है। मैले त्यही अब मैले भिडियोहरू हाल्छु नि, मोबिलहरूको यताउता भिडियो हाल्छु नि, उहाँहरूकै पसल छ कि दुईवटा तिनवटा कतिवटा पो छ मलाई त्यो थाहा भएन। एउटा चाहिँ फैको चोकमै छ होइन, त्यो पनि उहाँहरूकै हो। र अहिले यता नयाँ खोल्नु भएको रहेछ, त्यहाँ चाहिँ हाम्रो अङ्कल बस्नुहुन्छ होइन, ए मुगुबाट राइट साइड जाने है लोकेसन चाहिँ। अनि मैले चाहिँ आज त्यहीँ बनाउन दिनु लाग्यो। अनि तपाईँहरूलाई कस्तो हुन्छ म रिभ्यू गरेर मात्रै भन्छु भने तपाईँहरूलाई आउनु, अब तपाईँहरूलाई केही सामान चाहिएको छ भने आउनुभयो भने पनि होइन त्यो एकदम डिस्काउन्ट हुन्छ। र बनाउनु पऱ्यो भने पनि तपाईँहरूलाई एकदम मिलाएर बनाइदिनुहुन्छ है। मेरो भिडियो हेरेर आएको भन्नु होला। कपन बौद्ध यताउता नजिक नजिक हुनुलाई चाहिँ सही, यो अलिकति ठिकै हुन्छ है भिडियो। कैलाश बोर्डिङ अगाडिबाट दमकल भएको साइड जानुपर्छ, यता दमकल साइड जाने, अनि दमकल साइडबाट सर अगाडि जाने। आज चाहिँ खुल्लै रहेछ है। अब अङ्कल पो हुनुहुन्छ कि हुनुहुन्न? हो ए ल
ए आइपुग्यो।
आइपुग्यो।
हिजो त उसमा
ओ भीम, रेकर्ड गरेँ मैले बाइक बनाएको यहाँ भ्लगमा आउँछ अब।
ए यस्तो भइसक्यो कि खाइसकेको छ नि त।
खाइसकेको छ त्यो छैन।
रेकर्ड मेरो ए यो पनि भ्लग हाल्नुपर्छ यार।
हाल्नुपर्छ कहाँ के
ल बनाऊ बनाऊ
बनाइरहनु भएको छ
पैसा लाग्छ है।
टक्क लगाएर। बिएनबी अटो पार्ट्समा जस्तो सुकै समस्या पनि समाधान हुन्छ भनेर हाल्नु होला।
बिएनडी
बिएनबी
बिएनबी
यहाँको प्रोभाइडर चाहिँ को हो?
प्रोपाइटर भीमबहादुर रसाइली।
भीमबहादुर रसाइली नै हो। अनि भ्लग बनाएर हालेको त फेरि युट्युबलाई पैसा दिनु पऱ्यो त, सित्तैमा त हालिदिँदैन त।
पऱ्यो त उहाँले हालिवरी मेरो उहाँ कति 1 लाखभन्दा बढी भ्युज गइसक्यो। त्यो देखिरहेको छ, त्यतिखेर त भन्नु होला नि त।
जिस्केको भण्डारी रहेछ
अनि के त ल ठिकै हाल्दैछ।
फेरि भ्लगरको त फेरि काम भरे हालिदिने नै हो।
10को लेखा 14को लेखटी होइन, अहिले उहाँकै इन्जिन खोलेर चाहिँ बनाउनुपर्छ।
ल ठ्याक्कै मेरो चाहिँ अहिले यताबाट इन्जिन बनाउन सुरु गरिसक्यो, खोलखालको काम सुरु भइरहेको छ है।
काम गर्ने मान्छे।
सर सबै खोलिसकेको छ। अब माथि हामीले सबै खोलिरहनु भएको छ होइन।
माथि इन्जिनको काम हुँदैछ।
फुल भिडियो हेर्नु होला है। म यस्तो अब बोलेको सोलेको चाहिँ हाल्दिनँ, तपाईँहरूलाई एकदम फास्ट फास्ट मोडमा हालिदिन्छु होइन, यस्तो मेन मेन टपिकहरू मात्र हालिदिने हो। के के फेऱ्यो भनेर तपाईँहरूलाई हालिदिइहाल्छ है त।
अहिले फैकाको पसल चाहिँ कसले चलाउनुहुन्छ?
यहाँको भाइले
तपाईँको आफ्नै भाइ हो?
उतापट्टि जानु, जो त्यहाँ समात, यहाँ समान,
उसको बुवा हो क्या?
यहाँसम्म यहाँसम्म त्यो तल झरबाट फेरि यसको यो अलिक आइरहेको छु, आएको छ 500-600 पछि
निस्केको छैन।
निस्केछ।
मिलेर पऱ्यो।
आएको हामीले कपडाले एउटा पुरानो
खै भइसकेको रहेछ त।
मेन त यो घोप्टिनु हो नि।
लगभग लगभग बाइकको सबै सामान खोलेर सकियो है। अब यो पिस्टन मात्र निकाल्न लागेको छ, रिङ पिस्टन सबै खोलिसकेपछि बाइकको लुक यस्तो रहेको छ है त।
समाउला कान्छा
हुन्छ।
काम गरेर तँलाई मैले नहेर यसरी भनेर होइन, मिस्त्री भएर
मिस्त्री हो।
हेर्ने त साउरहरूले क्या के गर्छन्, कता ठोक्छन्, कता के के खोल्छन् भनेर।
अब यो BND auto parts and वर्कसपमा चाहिँ आएर एकचोटि भिजिट गरिदिनु होला है। हेर्न सक्नुहुन्छ मेरो इन्जिन बनाउँदैछु मैले होइन। उहाँ एकदम पुरानो मेकानिक हुनुहुन्छ, प्लस अनि उहाँको पार्ट्स पसल आफ्नै पनि छ है। अनि एकदम सस्तो पनि पर्छ तपाईँहरूलाई बनाउनु गयो भने। अनि यो हाम्रो लोकेसन चाहिँ कहाँ रहेको छ भन्दाखेरि ठ्याक्कै कैलाश बोइङबाट दमकल भएको साइडबाट सिधा माथि आउनु, एउटा उकालो छ होइन टर्निङमा, त्यो उकालोको ठ्याक्कै मुनिपट्टि नै हो कि, त्यहाँ ठ्याक्कै देखिहाल्नुहुन्छ तपाईँले, यत्रो बोर्ड लगाएर राखेको छ होइन, BND auto workshop भनेर छ होइन। हजुरहरूले आएर एकचोटि प्लिज भिजिट गरिदिनु होला है त। ल अब चाहिँ मेरो फेरि अगाडिको टी खोल्दैछ है, किन भन्दाखेरि मेरो टी एकदम बाङ्गो थियो कि, एकदम राइट साइड मात्र तान्ने होइन। सो अनि मैले अगाडिको टीहरू सबै फेर्न लागेको छु, टी टायर डिस्प्लेटहरू सबै फेर्न लागेको हो, त्यही भएर सबै खोल्दै हुनुहुन्छ होइन उहाँहरूले। अब खोलिसकेपछि हेर्नु होला कस्तो हुन्छ है त।
चक्कालाई घुमाइदियो हुन्छ।
सब चिज खोलिसकेपछि चाहिँ बाइक यस्तो तरिकाको देखिँदो रहेछ, हेर्नु न कबाड जस्तै क्या, केही छैन, पछाडिको एउटा टायर मात्र छ, इन्जिन पनि छैन, अगाडिको सक पनि छैन, टायर पनि छैन, केही छैन कि, कस्तो कबाड जस्तै त्यो हुँदैन, कबाडीमा फालेको बाइक जस्तो देखिँदो रहेछ कि। त मेरो चाहिँ यो इन्जिन खोल्ने क्रममा क्लच प्लेट पनि फेर्न पर्ने रहेछ है, मेल फिमेल पुरै गएको रहेछ। अनि यो नयाँ मेल फिमेल लिएर आएको हो, अनि अब मेल फिमेल क्लच प्लेट दुइटै लिएर आएको छ है। ल यो चाहिँ नयाँ क्लच प्लेट हेर्न सक्नुहुन्छ है तपाईँहरूले, अघिको मेल फिमेल हो, यो चाहिँ क्लच प्लेटको सेट हो है त। नयाँ क्लच प्लेट हाल्ने बेला चाहिँ होइन यसरी मोबिल लाउनु पर्ने रहेछ फर्स्टमा है। तपाईँहरू सबैले एकचोटि ख्याल गर्नु होला नि, तपाईँहरूले पनि नयाँ क्लच प्लेट हाल्दै हुनुहुन्छ भने अब क्लच प्लेटमा चाहिँ पहिला सुरुमा नयाँ मोबिल है, फेरि पुरानो मोबिल हाल्ने होइन, नयाँ मोबिल हालेर पुरा त्यसलाई के पो भन्छ कि त्यो गर्नुपर्छ है। अनि अब मेल फिमेल पनि हाल्नु पर्ने हुन्छ टक्क लगाएर त्यहाँ। अब रेडी भएपछि तपाईँहरूलाई देखाउँछु है त म।
के गर्दैछ चाहिँ हालेको सबै
अहिले हामीले यो डिस्क प्याड खोल्नको लागि होइन एलएनकीको बोल्ट खोल्नुपर्छ होइन। यो एलएनकीको बोल्ट खोल्नु चाहिँ एकदम गाह्रो हुन्छ कि, अनि त्यही भएर पहिला सुरुमा त्यसलाई अलिकति मिलाएर ठोकेर होइन बिस्तारै गर्नुपर्ने हुन्छ, नत्र स्लिप भयो भने एलएनकी खोल्नलाई फेरि लेदमा लानुपर्छ कि हामीले जाने, त्यही भएर बिस्तारै यहाँ अङ्कलहरूले गर्नु भइरहेको छ है।
निकालेर राख्दै
राम्रोसँग हेर्नु होला कसरी खोल्ने एलएनकी बोल्ट होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ भन्दै राम्रोसँग हेर्नु होला है।
यो पनि खाएछ, यो पनि चेन्ज गर्नु पनि भएछ है त। हाम्रो चाहिँ लेथबाट होइन अब यो बोरिङहरू सबै गरेर आइसकेको छ होइन। अब हाम्रो फिटिङको मात्र काम बाँकी छ आज। अब आज भ्याइन्छ कि भ्याइँदैन यसो हेरौँ होइन, फिटिङ सिटिङ गरेर यसलाई हेर्न सक्नुहुन्छ। यो बोरिङ गरेको चाहिँ यो ब्लक चाहिँ होइन। अनि मैले अहिले 25 नम्बरको हालेको छु यो पिस्टन। अब हेरौँ न अब फिटिङ गरेर भयो भने आजै लाने हो, नत्र भ्याउँदैन भने अब भोलिसम्म त हुन्छ नि फर्स्ट आवरमा है। अब यो चाहिँ हेर्नु है मेरो नयाँ अगाडिको डिस्कको पत्ता हो है। यसो कति पऱ्यो होला गेस गर्नु होला है तपाईँहरूले। सोचेको भन्दा एकदम सस्तोमा मैले हालेको हो। म प्राइस चाहिँ रिलिज गर्दिनँ होइन, त्यही पनि एकदम सस्तोमा हालेको है त। ल हेर्न सक्नुहुन्छ है त मेरो नयाँ टायर आइसकेको छ है एमआरएफको। अब अरू कम्पनी हाल्दिनँ मैले, कि एमआरएफ हाल्ने कि म्याक्सिस हाल्ने होइन, अहिले चाहिँ एमआरएफको हाल्दैछु मैले, अगाडि चाहिँ पछाडि चाहिँ म्याक्सिसको है। ठिक छ, अब यो टायरको अगाडि पछाडि हामीले हेर्दैछौँ एरो होइन, एरो मिलाएर टक्क लाएर फिट गर्छौँ है त। अब चाहिँ हाम्रो यहाँ होइन रिङ पिस्टनको रिङ सेट गर्दै हुनुहुन्छ अङ्कलले है। अब सेट भइसकेपछि हाम्रो इन्जिन चाहिँ लगभग लगभग 20% चाहिँ तयार हुन्छ होइन, अनि अझै 70% चाहिँ बाँकी हुन्छ है त।
25को
25को।
100सम्म हाल्न मिल्छ।
हाम्रो इन्जिन चाहिँ लगभग लगभग आधी बानिसकेको छ र अब यहाँ उहाँहरूले के के मिलाउँदै हुनुहुन्छ होइन, बुसहरू हाल्दै हुनुहुन्छ अनि खै के के हाल्दै हुनुहुन्छ है। अनि अब टक्क लाएर इन्जिन चाहिँ लगभग रेडी हुन पर्ने आज, अब हुन्छ कि हुँदैन त्यो पछि देखाइहाल्छ है त।
राम्रो हो त्यता बस्न।
तल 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 हेर्ने
पल्मिन
मिला पल्मिना कता गयो, कता गयो, कता कता
एकछिन।
के गर्दैछ? मिलान पल चाहिँ त्यहाँ सिधा मिलान, खै मिलान त्यही मिलेको छैन मिलान खै
मिलेको छैन कि भयो। हो, मिल्यो।
त्यहाँ छिराइदियो।
मिलिसक्यो। यहाँदेखि अड्क्यो कि
सेटिङलाई
के हो? बुसहरू खस्छ
यहीँको बुस खसेछ तल।
कति बस्छ 12।
12। को को 10को क्याटको।
ल है त, अब मेरो बाइकको इन्जिन चाहिँ अहिले नबन्ने भएन, 8:30 बजिसकेको छ। र अब आजको लागि यति मात्रै गरेर भोलि गर्ने हो होइन बाइकको अब यो फुल काम चाहिँ। अब आजको लागि यति नै होइन, सबैजनाले भिडियो हेरेर मन पराइदिनु होला र माया गर्नु होला। अनि हाम्रो BND auto parts and वर्कसपलाई चाहिँ एकदम माया गरेर सबजनाले आएर भिजिट गर्नु होला होइन। कैलाश बोर्डिङको दमकलको साइडबाट आउनु होला र ठ्याक्कै त्यही उकालोनिर छ है त।